जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा।
कति राम्रो चतरा धाम सललाला बगेकी कौशिकी, कति राम्रो चतरा धाम सललाला बगेकी कौशिकी। उस्तै राम्रो
जय श्री राधे। दर्शकवृन्द, जगद्गुरु पीठ नेपाल एवं पूज्यपाद जगद्गुरु महाराजश्रीबाट सञ्चालित विभिन्न अभियानहरूसँग सम्बन्धित गतिविधि र स्वयं जगद्गुरु महाराजश्रीका दिव्य प्रवचनहरू प्रस्तुत हुने यस जगद्गुरु सन्देश कार्यक्रममा आज पनि यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। दर्शकवृन्द, यहाँहरूलाई थाहै छ, गत 2075 चैत्र 23 गतेदेखि 2076 वैशाख 26 गतेसम्म प्राचीन हरिद्वार चतराधाममा बृहत दोस्रो अर्धकुम्भ मेला सम्पन्न भएको थियो, जसमा करोडौं सङ्ख्यामा भक्तजनहरूले कौशिकी नदी किनारमा कुम्भ स्नान गरेका थिए।
औलियाको स्नान कौशिकी, कोकाजीमा श्राद्ध गरिन् दर्शन बराहको।
त्यस अवसरमा वृन्दाबन धामबाट पनि सयौं साधु सन्त महात्मा महामण्डलेश्वरहरूको उपस्थिति रहेको थियो। यस अवसरमा वृन्दावनबाट पाल्नुभएका साधु सन्त महात्माहरूले जगद्गुरु बाल सन्त महाराजले चतराधाममा कुम्भ मेला लगाई विश्वकै पाँचौं कुम्भ मेला स्थापित गर्नुभएकोमा धन्यवाद तथा कृतज्ञता प्रकट गर्दै सम्मान समेत गर्नुभएको थियो। साथै उहाँहरूले पूज्यपाद जगद्गुरु महाराजश्रीलाई श्रीधाम वृन्दाबन भ्रमण गर्ने निम्तो समेत दिनुभएको थियो। यसै निम्तोलाई स्वीकार गर्दै गत 2076 साल असोज 26 गते आश्विन शुक्ल पूर्णिमाका दिन सयौं भक्तजनहरूका साथमा पूज्यपाद जगद्गुरु महाराजश्री वृन्दाबन धामतर्फ प्रस्थान गर्नुभएको थियो। स्वयं महाराजश्रीको सान्निध्यमा श्रीधाम वृन्दाबन दर्शन गर्ने पावन लक्ष्यसहित चतराधामबाट प्रस्थान गर्नुभएका भक्तजनहरू विभिन्न तीर्थस्थलको भ्रमण गर्दै वृन्दाबन धामसम्म पुग्नुभएको थियो। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई आज हामी यसै तीर्थयात्राको बारेमा विस्तृत जानकारी दिने प्रयत्न गरिरहेका छौँ। नेपालीहरूका गौरव, नेपाल राष्ट्रका ऐतिहासिक एवं आधिकारिक प्रथम जगद्गुरु कुम्भ मेलाका सर्जक श्री बालसन्त मोहन शरण देवाचार्य महाराजश्रीको सम्मानमा हुन गइरहेको उक्त कार्यक्रममा सहभागी हुन मेचीदेखि महाकालीसम्मका हजारौं भक्तजनहरू लालायित भए पनि विभिन्न परिस्थितिका कारण मेचीदेखि महाकालीसम्मका प्रतिनिधि पात्रहरूलाई मात्रै समावेश गर्न सकिएको थियो।
वृन्दावन के किशोरी जी और मिथिला के किशोरी जी, और वृन्दावन के बांके बिहारी जी और गंडकी के शालग्राम जी, और भारत के महावीर जी और नेपाल के बुद्ध जी। और आज से हजारों वर्ष पूर्व से नेपाल के महापुरुष ब्रज में आकर के तपस्या। दूसरी बात कहूं, अभी मैं देख रहा हूं वृन्दावन, जब तक नेपाल के विद्यार्थी वृन्दावन में थे तब तक सारा आश्रम झकी झकाव दिखाई पड़ता था। कोई रोटी बनाते थे, कोई पानी लाते थे, कोई क्या करते थे, कोई झाड़ू लगाते थे। गुरुजी को पता है, हम 3 बजे उठते झाड़ू लगाते थे। और जब स्वर्ग आश्रम में पानी का कम पड़ जाता था तो मैं पटुका कस के घंटा में गागरी क्या बोलते हैं घड़ा, अखनानंदन से टूबेल के पानी लेके आते थे और गुरुजी को रोटी बना करके। मैं सनक आदि आश्रम में बैठते थे, गुरुजी का कमरा, महाराज जी का कमरा, ये मेरे उष्ण मुनि था। और महाराज जी उठने से पहले मैं उसके झाड़ू लगाता था। और जो नाली है, नाली का खुद अपने हाथ से वो गली को बेसाफ कर। इतना प्रगाढ़ प्रेम वैष्णव के प्रति था उस समय, लेकिन अभी तक दुर्भाग्य उतना नहीं हो पा रहा है, उस समय इतना था। मैं सोचता था क्योंकि कुलम पवित्रम जननी कृतार्था वसुंधरा भाग्यवती च धन्या स्वर्गास्थिता ए पितरोपि धन्या एषां कुले वैष्णव नाम ध्येयम, ऐसा लिखा है पद्म पुराण में, स्वयं भगवान शंकर ने कहा। गरुड़ पुराण में अस्फोटयन्ति पितरः प्रणित्यन्ति पितामह वैष्णवस्मत् कुले जातः स न संतारयिष्यति, ऐसा लिखा है। एक वैष्णव पैदा हुआ, एक वैष्णव हुआ तो अस्फोटयन्ति पितरः, अपने पिताजी ताली मारते हैं, ताली लगाते हैं। प्रणित्यन्ति पितामह, हमारे प्रपिता नाचते हैं, नाचते हैं खुश के मारे। इसलिए ऐसे वैष्णव धर्म, वैष्णव संत का जहां पर थूक है, उच्छिष्ट है, उसको छूने से भी मेरा कल्याण हो जाए। मैं खुद सनकादि आश्रम के वो गली को अपने हाथ से उठाता था। और मेरे जो दोस्त होते थे, साथी मित्र, अरे बाल संत, अरे मोहन संत क्या गंदगी काम करते हैं, मैं चुपचाप से करता था। और मेरे साथ में जितने विद्यार्थी थे, अब निमार्ग में भी पढ़ाई नहीं होता है, रंग लक्ष्मी भी पढ़ाई नहीं होता है, उधर भी पढ़ाई नहीं होता है। मैं अरे तुम्हारा दिमाग खराब हुआ है, अरे केवल स्कूल जाने, विद्यालय जाने से पढ़ाई होता है। अब संत के पास जाओ, महापुरुष के पास जाओ, विद्वान के पास जाओ, हर समय वृन्दावन में पढ़ाई ही चलता है। गुरु से रास्ता मिला कुछ मिल जाएगा, गुरु से मिला कुछ मिल जाता है, उनसे वो गुरु से गए मिल जाता है, महाराज जी के पास गए कुछ मिल जाता है। अरे 6 महीना साल भर वृन्दावन में रहो, सबसे बड़े विद्वान हो जाओगे। ऐसे धरती है तो शिक्षा का पूरा आधार वही है, लेकिन उठाने आपका पात्र ठीक नहीं है, उठा के पीने का आपका अभ्यास नहीं है। लेकिन हमने पिया, उसका जो आपके आशीर्वाद मिला, गुरु जी का आपका सबके आशीर्वाद मिला, उसी का नेपाल में अब मैं प्रवाहित कर रहा हूँ। उसी से कुछ न कुछ नेपाल का सेवा हो रहा है। सब मेरे वंदनीय गुरुओं का पादवंदन करना चाहता हूँ। मैं मेरे प्रिय गुरु भाई हमारे उद्धव स्वामी जी महाराज, बहुत आनंद आया। अभी नेपाल गए थे, मैंने उनको गला लगाया, मैंने मेरा भाई बोला, अरे बेटा बोला, तो वो ऐसे सजल हो गए। महाराज मेरा तो लंबा दाढ़ी हुआ, उस समय तो दाढ़ी भी नहीं था, लंबा दाढ़ी हुआ, अब हमको नहीं पहचानेंगे, हमको नहीं बुलाएंगे, ऐसा सोचा था। लेकिन जब मैंने गला लगाया इतना भाव विह्वल हो गए। मैं उद्धव जी को भी भूरी भूरी सम्मान करता हूँ और मेरे पूज्य हरिप्रसाद गुरु जी को वंदन करता हूँ। बहुत आपका प्यार ऐसे ही रहे सदा। हरिप्रसाद गुरु जी के लिए ताली बजाइए। आप बार बार जतरा पहुँचते हैं, सहयोग करते हैं। क्या करें महाराज जी आपके लिए, हमारे से क्या बनता है, मैं तैयार हूँ। आज पूरा कार्यक्रम संचालन किया गुरु जी, मैं आपको बार बार वंदन। गुरु जी का क्या प्रोग्राम था, मैंने फोन किया गुरु जी क्या मैं कार्यक्रम का बंदा करूंगा, मेरे भाई लोग आ रहे उनका भी अभी मना कर दूंगा, लेकिन आपके कार्यक्रम सफल करने के लिए मैं जरूर बैठूंगा। गुरु जी आपने आज इतना कृतज्ञ किया हमको, मैं धन्य हूँ। अब हमारे पुरुषोत्तम गुरु जी चांचुने गुरु जी नहीं है, ये नेपाल के सबसे बड़े विद्वान हैं, राजा महाराजा ने सम्मान किए हुए विद्वान हैं। इनके वो बसंत, राजा लोग बसंत सुनते थे दरबार में, और बसंत माने कोई प्रशंसा, बसंत ऋतु का वो सुनाना पड़ता था राजा को 1 घंटा तक। वो खुद राजा के सामने खड़े होकर के यूं करके सेना के तरह, फौजी के तरह, सिपाही के तरह एक घंटा बसंत सुनाते थे, राजा यूं करके सुनते थे। किसका हिम्मत राजा के सामने खड़ा होने का? तो राजा भी इनके साथ बसते, अरे अरे पुरुषोत्तम जी करके राजा भी इनका सम्मान, ये राजगुरु है नेपाल के, इनका खूब ताली बजाइए। और मेरा वाणी को विराम देता हूँ। श्री हरि रक्षतु राष्ट्रम अस्तु। तीर्थमय नेपाल जननी को, भारत माता को, श्री वृन्दावन बिहारी लाल को, समस्त ब्रजमंडल को, संपूर्ण संत समाज को, विद्युत समाज को, संपूर्ण नेपालबाट आएका भक्त माताहरूको।
धन्य हो नेपाल नेपालीको गौरव, हाम्रो यहाँ शान बढेछ। धन्य हो नेपाल नेपालीको हिँड्छौ मेची महाकाली। धन्य हो नेपाल नेपालीको गौरव, हाम्रो यहाँ शान बढेछ, आज नेपालकै मान बढेछ। तराईको फाँटदेखि हिमालयको हिउँ।
यो भक्तको इच्छाले, भक्तको चाहनालाई हामीले नाइ भन्न पनि सकिएन र जसो तसो भिड भडक्का हुँदै पनि समयको अभावमा पनि हामी यो विशाल यात्रामा आयौँ। र अब वृन्दावनको व्यवस्थामा हाम्रो होइन, सुग्रीव किल्लामा पनि अनुकूल व्यवस्था भएको थियो। त्यसै गरेर हाम्रो के अरे यो काशीमा पनि जैन भवनमा त्यस्तो व्यवस्था थियो, पानी टोयलेट बाथरुम सबको। त वृन्दावनमा चाहिँ हामी निम्तालो गएका थियौँ। अब निम्तालोलाई उनीहरूले हामी व्यवस्था गरेका छौँ भनेपछि हामी छिट्टै बोल्नु पनि भएन। उनीहरूले हामीलाई अभिनन्दन गर्न बोलाएका छन्, हामीलाई निम्ता दिएका छन् भनेपछि हामी जान्ने भएर यसो गर्छौँ उसो गर्छौँ भन्न पनि भएन। त्यसले कति कुरा वृन्दावनमा हामीले व्यवस्थापन गर्न पाएनौँ, किन हाम्रो हातको बस भएको कुरो भएन। उनीहरू कसरी भएर गएको, उनीहरूले ठिकै ठिकै सब राम्रो गरेका छौँ भनिसकेपछि हामीले धेरै बोल्न पनि हुन्न थियो। त्यसले के अलिकति यात्रामा कहिलेकाहीँ हुन्छ नि, मैले आफ्नो समयले सक्नेसम्म भेट्न पाउन्थ्यो, त्यहाँ जान पाउन्थ्यो, कहिले 11 बजे, कहिले 10 बजे, कहिले 8 बजे, कहिले 9 बजे पुग्ने प्रयत्न गरेँ र हामी वृन्दावनको पनि सानन्द यात्रा सम्पन्न गरेर उहाँहरूले हामीलाई बोलाउनु भयो, त्यत्रो नेपालको जयगान गर्नुभयो, नेपालको स्तुति गर्नुभयो, नेपाल महान देश भनेर प्रशंसा गरिदिनु भयो, नेपालको जगद्गुरुको इज्जत र सम्मान गर्नुभयो। सारा वृन्दावनका मिडिया पत्रिका जगतमा व्यापक रूपमा तपाईँहरूको जगद्गुरुको प्रशस्ति गाइयो। त्योभन्दा ठुलो उपलब्धि जीवनमा के हुन्छ? यस कारणले तपाईँहरूको यात्रा ऐतिहासिक यात्रा हो। यस्तो यात्रा नभूतो न भविष्यति। यात्रा त होला खुर्र गाडी आउनु होला, त यस्तो अद्भुत दृश्य, यस्तो अद्भुत महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुन पाइन्न। त्यस कारणले मेरो चाहिँ सबैलाई आग्रह छ, तपाईँहरू जतिजना जानुभएको छ उहाँहरूलाई यात्राको सुन्दर लेख, वृन्दावनमा भएका ती पावन समागमहरू, नेपाल र भारतका सन्तहरू, भारतका सन्तले र नेपाली सन्तलाई गरेको सम्मान, नेपालको स्तुति, नेपालको प्रशंसा, नेपालीको सम्मानका विषयमा गरिएका महत्त्वपूर्ण कुराहरूलाई एउटा लेखका रूपमा तपाईँहरूले तयार गर्नुहोला। जान सकिन्छ पश्चिमकाले पूर्वकाले एउटा। दोस्रो, तपाईँहरू सबैले नाम लिस्ट, नाम, मोबाइल नम्बर र ठाउँ सबैले दिनुहोला। अब एउटा ग्रन्थ तयार हुँदैछ जसमा हाम्रो श्रद्धेय विद्वत वर्ण्य श्री पुरुषोत्तम सापकोटा गुरुले त्यसलाई विशेष गरेर प्रधान सम्पादकको भूमिका निर्वाह गर्नुहुनेछ। यत्रो बृहत्काय ग्रन्थ निक्लिन्छ र यो ऐतिहासिक यात्रा भयो, महत्त्वपूर्ण यात्रा भयो। अब हामी यहाँबाट तपाईँहरूलाई म सबै असाध्यै आशीर्वाद दिन्छु, राम्रो भयो, यसरी संयोगवशसँगै हिँड्न पाइयो। यात्रामा अघि पछि त हुन्छ नै, तथापि हामी असाध्यै राम्रो गरी जीवनमा महत्त्वपूर्ण यात्रा भयो। न त अब म यति भक्त लिएर आउनै सक्छु, न म यसरी हिँड्न पनि सक्छु। अनि म त आउँदा प्लेनमा आउने, हजुरका लागि म गाडीमा बसमा दौडिँदै दौडिँदै आएको, न प्लेनमा आइहाल्थेँ दिल्ली झरो त्यहाँ कहाँ जानु छ गइहाल्थेँ। यो अब नभूत यस्तो यात्रा सम्भव पनि छैन। यो अरूले पाउँदा पनि जसले पायो ऊ ठुलो खप्पर भएको ठुलो भाग्यमानी हो। ती 90 वर्षकी 80 वर्ष 90 वर्षकी आमालाई यो मौका आउँदैन हिँड्नुहोस् भनेर मैले गाडीमा हालेँ, उहाँ आउन सक्दिनँ भन्नुभएको छ। तर 90-95 वृद्ध पनि अहिले पनि तक्रै हुनुहुन्छ। यस कारणले यो अद्वितीय यात्रा सम्भव छैन जीवनमा र तपाईँहरूले पाउनुभयो भयो र जगद्गुरुले भारतमा पनि केही गरेको छ भने देख्न पाउनुभयो र भारतीयहरूले कसरी हेर्छन् नेपालको जगद्गुरुलाई, हामी कसरी हेर्छौँ र भारतीयहरूले हेर्ने दृष्टिकोण कस्तो रहेछ भन्ने पनि तपाईँले छर्लङ्ग देख्नु। सायद त्यति सम्मान गर्न नेपालीहरू हिचकिचाउँदा हुन्, तर भारतका मनुष्यहरूले कहिले पनि कन्जुसाइ गरेन जगद्गुरुको सम्मान। भारतले जगद्गुरु बनायो, भारतले अभिनन्दन गर्यो, त्यही गरेर अहिले वृन्दावनमा पनि त्यति ठुलो अभिनन्दन सायद नेपालीको भएको छैन होला। सारा बोर्ड टाँसिएको छ, सारा मिडियामा भनेको छ, सारा पत्रिकामा आएको छ। योभन्दा ठुलो गौरव र योभन्दा ठुलो गर्व गर्ने विषयहरू के हुन्छ? यहाँ आएर हेर्नुभयो यति टाढा यो आश्रम हमारे सरपञ्चजी कितना गौरव के साथ लगे हुए हैं। यहाँका स्थानीय कति लागेका छन् देखिहाल्नुभयो, बेलुका कत्रो स्वागत गरेर ल्याए। यस कारणले यो भाव, यो भावना असाध्यै अद्भुत र दिव्य भएको छ। र अन्तिममा हाम्रो गोविन्द स्वामी गुरु हुनुहुन्छ ढुङ्गानाजी, उहाँले कविता लेख्दै हुनुहुन्छ। तपाईँहरू सबैले नाम उपलब्धि गर्नु, उहाँले तपाईँको नाम पनि समावेश गर्नु। के के घरका कुन कुन व्यक्ति हामी गएका थियौँ भन्ने कुरा हिस्ट्री, इतिहास त्यो पनि तयार हुँदैछ। उहाँले काव्य तयार गर्नु, त्यो पनि काव्य छापिन्छ। त्यही कारणले तपाईँहरूले सबैको नाम अब अहिले मैले टिप्न भ्याएको छुइनँ। पश्चिमकाले पनि मलाई दिने, पूर्वकाले पनि मलाई दिने, पोखराकाले पनि मलाई दिने, काठमाडौँकाले जहाँ जहाँ हुनुहुन्छ। र म केही पछि फेरि तपाईँहरू भएका ठाउँमा आउँछु। यात्राको यहाँ फेरि आशीर्वाद दिन, यो महान यात्रा सफल भएकोमा आशीर्वाद दिन म फेरि महाकाली पनि आउँछु, काठमाडौँ पनि आउँछु, पोखरा पनि आउँछु, पूर्व पनि आउँछु। पूर्वकाल चतरामा भेला गरेर भेट्छु, काठमाडौँकालाई गोपालधाममा, के अरे पोखराकालाई गोपालधाममा, काठमाडौँकालाई शङ्खमूलमा, पूर्वकालाई चतरामा भेटेर फेरि त्यहाँ पनि एक दिन भोज भण्डारा गर्ने, सत्सङ्ग गर्ने, आशीर्वाद दिने कार्यक्रम हुन्छन्। र तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। पोखरा 3 बजे उठ्ने, नुहाई धुवाई जप पूजा देख्नु पनि कस्तो गर्नुपर्छ जीवनमा। हेर्नु, सबै उठेका छन्, नुहाएका छन्, जप तिलक गरेका छन्, भजन गरेका छन्, बडो निष्ठा छ, श्रद्धा छ। जीवनमा सबैभन्दा ठुलो उपलब्धि जप हो, भजन हो। यहाँले जप, भजन, भगवत निष्ठा हामी सबैमा रहन सकोस्। र यो यात्रामा असाध्यै आनन्दको अनुभूति भक्तहरूले गर्न पाए, सबै हेर्न पाए, छोटो समय सबै कुरो साक्षात्कार हुन पायो। यात्रामा सानातिना त्रुटि हुन्छन्, ठुलो छ सम्हालिसक्नु छैन, तर यता जायो भने अर्को उता कुद्छ, यता ल्यायो भने अर्को चिप्लेर भाग्छ। धन्न धन्न सम्हालिएर हामी कोही पनि नहराइकन यहाँ आइपुग्यो, ठुलो उपलब्धि। नभए यति मान्छे फर्केला भने थिएन, मलाई आधी आधी कतै, आधी आधी बनारसमा, आधी अयोध्यामा, आधी वृन्दावनमा, आधी कुरुक्षेत्रमा होला भने त सबै समेटेर ल्याउनु यो सानो कुरो होइन। राम राम राम, दुईजना बालकले यत्रो हिम्मत गरेर यो साह्रै ठुलो यात्रा भएको छ। र अब हामी सकुशल नेपाल आज भोलि नै पसिहाल्छौँ, महाकालीबाट नेपाल छिरिहाल्छौँ हामी, अब त धेरै छैन। ल ताली बजा प्रसाद। राधे। यो त मेरो जप एउटा।